नमस्ते सबैलाई, म नन्दराज रेग्मी झुङ्गे दाई मारियो। र आज चन्द्रग्रहण र नेपालमा हुनेहरूले व्रत बस्ने र विदेशमा हुनेहरूले के गर्ने आजको दिन भनेर भन्दाखेरिमा र विदेशमा काम नगरिकन खानु छैन, सबैले आफ्नो आफ्नो ड्युटीमा जानुपर्छ र सक्नुहुन्छ भने व्रत बस्नुहोस्, घरमै बस्नुहोस्, बिदा छ भने है भजन कीर्तन गर्नुहोस्। भजन कीर्तन गर्नुहोस्, यो होइन कि फेरि सोर सराबा गर्नुहोस्, फेरि भोलिपल्ट त खाली गर्दै भन्छ है, हो हल्ला गर्नु हुँदैन। बिदा छ भने बस्नुहोस्, निरोगी हुनुहुन्छ, कुनै दबाई खानुहुन्न भने तपाईँहरू व्रत बस्न सक्नुहुन्छ र तपाईँले नियमित दबाई सेवन गर्नुहुन्छ भने, औषधि सेवन गर्नुहुन्छ भने शरीर स्वस्थ हुनको लागि हो र त्यसमा कुनै ऊ छैन है। तपाईँले नुन नखाइकन खाना खाएर, फलफ्रुट खाएर, दबाई खाएर बस्न सक्नुहुन्छ र त्यो शरीरको हेल्थ अनुसार। र जापानमा यो सधैँभरि उज्यालो हुन्छ, अब अँध्यारो कहिले पनि देखिँदैन, जताततै झिलिमिली नै हुन्छ र मनले आस्थाले गर्ने हो। र बिहान तपाईँ काममा जानुहुन्छ, बेलुकीसम्म काममा हुनुहुन्छ र अनेक तरहका अब माछा मासु ह्यान त्यान तपाईँहरूले अब काम गर्नुहुन्छ भनेपछि त्यसमा व्रत बसेको अर्थ पनि हुँदैन, फल पनि लाग्दैन है। त्यो भएको हुनाले विदेशमा हुनुहुन्छ भने सक्नुहुन्छ भने बस्नुहोस्, सक्नुहुन्न भने ल आज क्षमा है, म व्रत बस्न सकिनँ, काममा छु भनेर त्यो गर्नुहोस्, त्यो क्षमा हुन्छ। र धेरैजनाले सोध्नु पनि भएको छ, विदेशमा हुँदा के गर्ने भनेर भन्नुभएको छ। विदेशमा हुनुहुन्छ भने आफ्नो कर्मलाई निरन्तरता दिएको छ, कर्मलाई प्राथमिकता दिएको छ, कर्म भने नछोड्नुहोस्, आस्था हो, भित्री मनले लिनुहोस्। यो चन्द्रग्रहणमा दिनभरि निहार बस्ने, खाना नखाने, व्रत बस्ने, भजन कीर्तन गाउने र बेलुकी खोलामा गएर स्नान गर्ने हो। र यो जापान जस्तो ठाउँमा अब भजन कीर्तन गाउन सोरसराबा हुन्छ, दिँदैनन् हैन, कि त म जस्तो खुल्ला ठाउँमा हुनु पर्यो, शङ्ख फुके नि केही नहुने है। म त बिहान बेलुकी शङ्खै फुक्छु बिहान, केही नहुने, त्यस्तो ठाउँमा हुनुपर्छ। र विदेशमा हुनुहुन्छ भने सक्नुहुन्छ, स्वस्थ हुनुहुन्छ भने बस्नुहोस्, केही छैन, तपाईँहरूको इच्छाको कुरा हो, मैले भन्नु केही छैन। र सक्नुहुन्न, समस्यामा हुनुहुन्छ भने नबस्नुहोस् भन्न चाहन्छु। कामलाई प्राथमिकता हो। अब यहाँ काम नगरी खानु छैन, आज गएर काम गरेपछि बल्ल माम पाइने हो, नत्र त माम पाइँदैन यहाँ। त्यो भएको हुनाले आफ्नो आफ्नो इच्छाले गर्नुहोला। र मैले बस्नुहोस् पनि भन्दिनँ, नबस्नुहोस् पनि भन्दिनँ है, आफ्नो आफ्नो इच्छा अनुसार। अब व्रत बस्नु भएको छ, तपाईँ व्रतमा छु भन्नुभएको छ, काममा जानुभएको छ, अब के हो के हो कसो हो के हो है केही थाहा छैन, माछा मासु अब ह्यान त्यान काम गर्नुभएको छ। त्यो भएको हुनाले पनि श्वासद्वारा पनि त्यो भित्र गएको हुन्छ। त्यो भएर बिदा छ भने बस्नुहोस्, मजाले बस्नुहोस्, एक्लै खुनथुन गर्नुहोस् घरमा। अब खोलातिर जानु हुँदैन, घरमा त्यही उसमै नुहाउने हो होइन। त्यो भएर आनन्दले गर्नुहोस्। काममा जानुहुन्छ भने तपाईँको स्वइच्छा हो है। हस् त, नमस्ते।